Welcome back to my channel. के छ खबर, सन्चै हुनुहुन्छ? मेरो नाम राज हो र म साउदी अरबमा छु। आज फेरि ड्युटी सकेर, it's my part time job, duty सकेर फेरि बाहिर निस्केँ मार्केट घुम्नलाई। सो आजको ब्लग फेरि पनि मार्केटको रहनेछ। I hope हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। म चाहिँ फेरि बस स्टेसनमै आएको छु, किनभने आज यहाँ मेरो होस्टेल नजिकै कुनै मार्केट नै छैन कि नजिकै, त्यही भएर बसमै जानुपर्छ। सो हजुरहरूले मेरो ब्लग हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। बस आउनलाई चाहिँ ठ्याक्कै 3 मिनट बाँकी छ। डेकोरेटर सफा फेरि होइन, भुइँ मान्छेको फेस देखिन्छ कि भुइँमा। हाम्रो घरमा पनि यस्तै गरी चम्काएर पोछा लगायो भने कस्तो होला घर है। डेकोरेटरहरू राम्रो छ। यहाँ चाहिँ मान्छे अगाडि सफा गरेर आएको छ कि दिउँसो चाहिँ हावा चल्न हुँदैन, पुस्न थालिहाल्छन् पानी कपडा भिजाएर। त्यो ब्रिजहरू भइहाल्यो छ नि, त्यहाँ ब्रिज देखिरहेको छ नि, त्यो ब्रिजहरू पुरै कपडा भिजाएर पुस्न थालिहाल्छन्। 4-5 जना आउँछन् त्यो सेक्सन बाई एन्ड यो स्टेसन बाई छन् कि, यताको साइड र उताको साइड, उताको पनि क्लिन गरेर आएको छ। म हजुरहरूलाई झलक देखाइदिन्छु। अलिअलि देखिरहेको छ नि मान्छे टाउकोमा ह्याट लगाएर गाडी गइरहेको छ। ऊ त्यहाँ क्लिन गरेर राखेको छ कि मान्छे। कति क्युट के बिरालो। हेलो, म चाहिँ बसबाट झरेर हिँडेको उल्टा पऱ्यो कि, उतादेखि आउँदा स्टेसन पछाडि छुटेको, आउनुपर्ने अगाडि थियो। आज यता धेरै दिनपछि आएको, सब कुरा बदले बदले जस्तो लागिरहेको छ कि। त्यहाँ नयाँ क्याफे खोलिसक्यो, मान्छेको लाइन छ। अनि यहाँ एउटा रिसाइकल मोटर कार खोलिसकेको छ पुरै सर्भिसिङको। यति धेरै कुरा चेन्ज भइहाल्यो कि एक महिनाभित्रमा, एक महिना भयो थियो होला सायद नआएको। आए पनि हामी बसमा आउने बसमै जाने गरिरहेको थियौँ, यस्तो हिँडेको थिएन। अनि यता अगाडिको मार्केट पनि छिरेको थिएन। आज चाहिँ यताको मार्केट छिर्नु पऱ्यो भनेर आएको त पुरै बदलिएछ एरिया त। पहिला हाम्रो यताको अड्डा भइरहन्थ्यो, अहिले चाहिँ पुरै चेन्ज भएर चाहिँ यो धेरै दिनपछि टप होम भन्ने मार्केटमा छिर्न लागेको। यहाँ चाहिँ के के कुराहरू नयाँ नयाँ आएको छ। I explore होइन, I was explore है। कता कता इङ्ग्लिसको वर्डहरू छुटिरहेको हुन्छ। I don't mind, ब्लगमा चाहिँ एभ्रिथिङ चल्छ है। म चाहिँ इन्टर गरेँ मार्केट। सुरुमै भाँडाकुँडी कप सब के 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 रहेछ पुरै सर देखाइदिन्छु म। यिनीहरू चाहिँ कफी जगहरू हुन् कि। यो यहाँका मान्छेहरू गावा जहाँ जाँदा पनि कफी सफी लिएर पकाएर जान्छन् कि। कपहरू पनि हेर्नु न, कति ठुल्ठुलो टकिला गर्ने कप जस्तो। यसमा त एक घुट्की चाय पनि आउँदैन। यहाँका मान्छेहरू यति शौकिन। अब त्यो हेर्नुभयो, अर्को यो हेरिहाल्नु। ए एउटा ठुलो रहेछ, मेरै पच्का भइगयो। अनि यो हेर्नु, यो चाहिँ प्याकिङमा छ, एक गुटकी चाय पनि अट्दैन यसमा। यतातिर बलहरू चाहिँ राम्रो रहेछ। ए बल होइन रहेछ, साला स्ट्यान्डर रहेछ। अब यिनीहरू के हुन् फेरि 29 रियाल, बाबा। अब यसरी गर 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 चिया खाने के, पहिला पहिलाको क्याटल जस्तै कर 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 चाहिँ नेपालको जस्तो रहेछ क्याटल। 19 रियाल नेपालको जस्तो पनि आउने रहेछ यहाँ क्याटलीहरू। चिया बनाउने हो कि अब के गर्ने थाहा भएन। यिनीहरू चाहिँ सानो सानो क्याफेहरूमा चाहिँ एकदमै सही हो कि चिया बनाउनुलाई। थोरै थोरै चिया बनाउनु, 3-4वटा राख्ने, बनाउने जाने, बेच्दै जाने। अब यिनीहरू के हुन् फेरि ढर्का ढर्की यार। म त यहाँ आएर आज के पागलै भएछु। के गमला राख्ने हो कि के हो यो यस्तो? फेरि ग्लास हो काँच। अब यो कपहरू कति ठुल्ठुलो कप रे बाबा, यो त मारवाडीहरूको कप जस्तै छ। दुई घुट्की चिया आउँछ मेरो लागि त्यसमा। साइजहरू पनि छ, यता पनि छ।
कपहरू देखाइदिउँ, फर्स्टमै छिरेछ कि यी कति ठुल्ठुलो हो। हेर्दा चाहिँ राम्रो देखिने कि भाँडाकुँडीहरू। छिर्दा छिर्दै यो भाँडा सेक्सनमा छिर्यो। यहाँको भाँडाहरू हेरेर म त अचम्म लाग्यो, यति सानो एक घुट्की चिया आउने कपहरू देख्यो। मेरो लागि त ब्याग कलेक्सनहरू, सानो सानो बच्चाहरूको ब्याग जस्तो ब्यागहरू राम्रो राम्रो आएछ त। सबै ब्याग कलेक्सन लालडीले भने जस्तो ब्याग आएछ फेरि। ओहो, ब्याग राम्रो रहेछ, यो चाहिँ राम्रो रहेछ ब्याग, ब्यागको क्वालिटी पनि राम्रो। यसमा पिङ्क, विदेशबाट जाँदाखेरि कतिपय मान्छेहरूले यति महँगो सामान ल्याइदिएछु यस्तो उस्तो भनेको यही होला सामानहरू हो। यहीँ यस्तोबाट उठाएर लाग्छन् लोकलहरूबाट, अनि भन्छन् बहुत महँगो छ, बहुत महँगो छ फाउन्डेसनहरू। ओहो, साउदी रिङ, साउदी रिङ हेर्नु, यो सिल्भरको हो फेरि, सबै साउदी रिङहरू सिल्भरको स्टोन चाहिँ यो मार्बल स्टोनहरू हो कि। महँगो छ नि यार, औँलामा ठिकै हुन्न, मेरो नभए त लिन हुन्थ्यो। सिल्भर रिङ हेरेको मेरो साइज केही छैन यार, तर स्टोन चाहिँ ओरिजिनल जस्तो लाग्यो कि। शिवजीको लाइनिङ स्टोनदेखि लिएर पन्ना स्टोनहरू पनि रहेछ कि, तर औँलामै साइज छैन। साइज भएको साइड लिइहाल्थ्यो होला, तर के गर्नु, ब्याड लक, अरूतिर हेर्नु पर्यो। यता पुरै यो सेन्टको सेक्सन हो क्या, स्प्रेहरू यस्तो खतरा खतरा स्प्रेहरू छ, तर बास्ना चाहिँ जेन्ट्स सुज हो होइन। म चाहिँ घप्लक्क खुट्टा छिराउने टाइपको खोजेको, किनभने हाम्रो हाजिर गर्न आउनुपर्छ, अनि टुना बाँधा यो गर भन्दा घप्लक्क छिराउन खोजेको छैन रहेछ। म चाहिँ अब यहाँदेखि निस्किनु पर्यो, किनभने ड्युटी सकिँदा गर्दा सकिँदा गर्दाखेरि ढिलै भइहाल्छ, अनि कतै घुम्नै जान पाइँदैन, टेन्सन। कस्तो राम्रो चक्लेट आएको ल, चक्लेटहरू आएछ।
ल म त घुमेर पनि मार्केटहरू घुमेर पनि आएँ। आज बाटोमा यस्तो इन्सिडेन्ट भयो होइन, आउँदै थिएँ कि बाटोमा, अनि एउटा मान्छे अरबी पर्सनले गाडी रोकेर मोहम्मद ताल भन्यो कि, मलाई फेरि यो गाडी रोकेर बोलाउँछ नि, यति डर लाग्छ मलाई। अनि म चाहिँ स्ट्यान्ड भइहालेँ कि, एकछिन यस्तरी स्ट्यान्ड भइहालेँ। अनि फेरि यो आएर भन्छ ताल मोहम्मद ताल भन्यो, अनि के भयो भनेर गएको त निकालेर दियो कि ख्याप्सा। यो चाहिँ यसमा चाहिँ मटन ख्याप्सा छ अरे, बिरयानी भनौँ न यताको, अब हाम्रो नेपालको बिरयानी भन्छौँ, यहाँ चाहिँ ख्याप्सा भन्छ। मटन ख्याप्सा छ, प्याज स्याज सब छ कि। अहिले म देखाउँछु खोलेर, प्लास्टिक खोलेर। अनि कम्पनी चाहिँ फेरि यहीँ अगाडि यो लागिरहेछ नि, यसैको यही ब्रान्डको ख्याप्सा लिएर चाहिँ दिएर रहेछ कि। मोहम्मद अक्किलो के भन्छ। अब मलाई त एकछिन डरै लाग्यो कि के स्ट्यान्ड भएर उभिएँ, मोहम्मद अक्किलो के भनेर दिएर गयो। कोही कोही मान्छेहरू यति दिलदार हुन्छन् साउदीको पनि। अनि अस्ति पनि म ड्युटी आउँदै थिएँ, सुज लगाएको थिएँ सधैँ, फेरि त्यो दिन पानी परिरहेको थियो, सधैँ फेरि म चप्पल लगाएर आउने। त्यो दिन अब यहीँबाट सुज लगाएर जाउँ न भनेर आएको, बाटो काट्ने बेला पानी जमेछ।
अब म एकछिन उभिएर म जुत्ता खोल्न लाग्थेँ कि, अनि एउटा अरबी पर्सनले मोहम्मद मुदिर ताल ताल आना सबै वर भन्यो। अब के जानु भनेर जुत्ता खोलिरहेको थिएँ, ताल ताल माफी मुस्किल आना सबै वरा भन्यो कि। अनि फेरि गएको बाटो कटाइदियो, पानी जुत्तामा नलागोस् भन्यो। कोही कोही मान्छेहरू एकदमै राम्रो छन् साउदीको है। सोच्नु होला फेरि जुठो उठो दियो भनेर, तर होइन, हेरिहाल्नु। प्याज, यो सलादा जस्तोको त्यस्तै प्याजहरू, ए कता छिरो ए साला प्याजहरू खोलेकै छैन, खोलेकै छैन होइन। अहिले प्याज भइहाल्यो, बिरयानी भइहाल्यो, बिरयानी पनि ए केही गरेको छैन। यो लाम बिरयानी हो कि मटन बिरयानी यस्तरी दिन्छ। साउदीका दिलदार छन् मान्छेहरू।